नमस्कार, कार्यक्रम चर्का चर्कीमा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, आजको चर्का चर्कीमा हामीसँग कुराकानीका लागि हुनुहुन्छ नेकपा एमालेका नेता पूर्व मन्त्री लालबाबु पण्डित। आज हामी उहाँसँग अहिलेको समसामयिक राजनीति र नेकपा एमाले कसरी अगाडि बढिरहन्छ, कसरी अगाडि बढ्छ भन्ने विषयमा चर्काचर्की गर्दैछौँ। नेताजी, स्वागत छ।
धन्यवाद।
जेनजी आन्दोलन भयो, ठुलो परिवर्तन आयो देशमा, विभिन्न नेता नेतृत्वहरूको सार्वजनिक तथा चाहिँ निजी सम्पत्तिहरूमा आगजनी भए, तोडफोड भए, तपाईँको त्यस्तो केही भयो?
मेरो निजी चाहिँ भएको छैन। पार्टीका कार्यालयहरू र कतिपय नेताको,
धेरै नेताको भनौँ,
धेरै नेताको घर, निजी सम्पत्ति, कतिपयको व्यावसायिक, सबैमा तोडफोड आगजनी भयो। नेपालले मलाई लाग्छ जुन क्षति राष्ट्रिय सम्पत्ति, व्यावसायिक सम्पत्ति, सार्वजनिक सम्पत्ति, निजी सम्पत्ति, कतिपय उद्योग धन्दा व्यवसायहरू, कतिपय ऐतिहासिक भवनहरू र कतिपय धार्मिक ठाउँहरूमा राजनीतिसँग सरोकार नभएको ठाउँमा पनि जुन आगजनी, तोडफोड, लुटपाट भएको छ, मलाई संसारकै इतिहासमा बिरलै भयो होला भन्ने लाग्छ अहिलेसम्म।
तपाईँको निजी सम्पत्तिमा चाहिँ त्यो खालको आक्रमण नहुनुले चाहिँ कसरी विश्लेषण गर्नुभयो त? त्यो कसैलाई थाहा नभएर हो कि झुकेर बचाए जस्तो हो कि अथवा तपाईँलाई आत्मविश्वास थियो म माथि चाहिँ आक्रमण हुँदैन है भन्ने आत्मविश्वास केही थियो?
अब एउटा कुरा त म सार्वजनिक रूपमा निरन्तर अझै मिडिया मार्फतै आफ्ना विचारहरू पनि राखिरहेको छु, आफ्नो सम्पत्ति पनि राखिरहेकै हो। विराटनगरमा एक तल्ले सानो घर छ, वरिपरि ठुल्ठुला घरहरू छन्। बाहिरबाट हेर्दा नै
त्यो नेता घर जस्तो देखिँदैन,
बिचराको घर हो भन्ने है एउटा पाटो।
ए
यहाँ काठमाडौँमा सुरुदेखि अहिलेसम्म भन्ने हो भने झन्डै 40 वर्षदेखि नै म डेरा सर्दै बस्दै सर्दै बस्दै सानो, कहिले दुईटा कोठा, कहिले तिनवटा कोठा, कहिले चारवटा कोठाले सर्दै आएको छु। पत्रकार मित्रहरू पनि त्यहीँ पुग्नुहुन्छ, साथीहरू पनि त्यहीँ पुग्नुहुन्छ, विभिन्न पार्टीको पनि त्यहीँ पुग्नुहुन्छ। र अहिले त अहिलेको सङ्कटलाई समाधान गर्नको निम्ति जेनजी पुस्ताले पनि मलाई चाहिँ सम्पर्क गरेको गरे र गराइदिनु पर्ने भनेर मैले गराइदिइरहेको पनि एउटा स्थिति भएकोले गर्दा जसले अपराध गरेको हुन्छ र त्यसमार्फत दुनियाँको नजरमा केही चाहिँ यहाँ गडबड छ भन्ने हो भने मान्छेहरूको चाहिँ आक्रोश पनि पैदा भएको हुन्छ।
ए
र त्यसमाथि चाहिँ कहिलेकाहीँ त्यो परिवारबाट बढ्ता सान सौगत चाहिँ देखिँदा कतिपय जनस्तरका युवा पङ्क्ति, गरिब समुदाय, विपन्न वर्ग, कतिपय सुकुम्बासी, कतिपय त अपराधमा संलग्नहरू पनि सबैको नजर त्यता चाहिँ जान्छ।
जान्छ। अनि एमाले जेनजी आन्दोलन अगाडिको एमाले र जेनजी आन्दोलन पछाडिको एमालेमा के परिवर्तन आयो त? के छ अहिले एमालेको अवस्था?
अहिले हामी विभिन्न ठाउँमा हाम्रो कार्यालयहरू जलेको पुनर्निर्माण, कार्यालय सञ्चालन जसो तसो सहयोग मागेर गरिरहेका छौँ। अर्कोतर्फ ठुला राजनीतिक पार्टीहरू अब त हामीले छोइदियौँ, त्यो एउटा लजावती झाड हुन्छ नि, छुना साथ चाहिँ एक खुम्चिने
खुम्चिने, खुम्चुक्क पर्ने
त्यस्तो भइसके र जुन ठान्नेहरू थिए, हामी पार्टीलाई यो देशमा नेकपा एमाले छ, नेकपा एमालेको नेता पनि छ, कार्यकर्ता समर्थक शुभचिन्तक पनि छ र नेकपा एमाले दुनियाँको सामु आफ्ना विचारहरू, प्रष्ट धारणाहरू राख्छ, राख्दै आएको छ र भविष्य देख्छ।
भन्ने तपाईँहरूलाई परेको छ।
खालि पीडामा गालामा हात राखेर झोक्राउने काम चाहिँ गरेका छ।
यो लजावती गर्नु भएको छैन। लजावती झारकै कुरा गरिरहँदाखेरि अब ठुलो दल, अरू अरू दलहरू, कङ्ग्रेस होलान्, अन्य दलहरू होलान्, जेनजी आन्दोलन पछाडि चाहिँ अलिकति खुम्चिया जस्तो होइन, प्रायश्चित गरे जस्तो तपाईँले भन्नुभयो नि एमाले चाहिँ अडिग छ भनेर, त्यो एमालेको घमण्ड चाहिँ गएको छैन जेनजी आन्दोलन पश्चात। र तपाईँहरूले लामो समयदेखि हामीले काम गर्न सकेनौँ, हामीले गल्ती गऱ्यौँ, हामीले प्रायश्चित गर्नुपर्छ, युवाहरूले खोजेको परिवर्तनमा साथ दिनुपर्छ भन्ने चाहिँ तपाईँहरूलाई अहिलेसम्म लागेको छैन होइन? तपाईँहरूको सार्वजनिक मञ्चमा तपाईँहरूले दिने अभिव्यक्ति, अध्यक्षज्यूले दिने अभिव्यक्तिहरू हेर्दाखेरि र अहिले तपाईँहरूको शैली हेर्दाखेरि चाहिँ त्यस्तै लाग्छ नि, सुध्रिनु भएन नि तपाईँहरू।
ठिक बुझाइ चाहिँ उल्टो भयो।
त्यसरी बुझाएको छन् अहिलेको पुस्ताले, नेपाली नागरिकले।
अहिलेको पुस्ताले नकारात्मक मात्र बुझ्नेलाई सकारात्मक हामी बुझाइरहेका छौँ।
अहिले त सबैलाई कस्तो लागेको छ भने गाउँ सहर ठाउँतिर गल्ली गल्लीमा एमाले फोबिया भयो, जनतामा एमाले फोबिया भयो, एमाले त हेर्नै नमान्ने, अझ एमालेका नेताहरू त देख्नै नमान्ने।
अब अर्कोतर्फ म भन्न चाहन्छु, म प्रष्टसँग भन्न चाहन्छु, म प्रष्ट भन्न चाहन्छु, नवयुवा पुस्ता जसलाई हामीले अन्तर्राष्ट्रिय रूपमा चल्दै आएको नाममा भन्ने हो भने जेनजेड पुस्ता, बुझ्नु भएन, यो सर्दै आएको नाम हो के।
जेनजेट हो,
नवयुवा पुस्ताले उठाएको माग, पहिलो माग के थियो भन्दा भ्रष्टाचार न्यूनीकरण हुनु पर्यो।
भ्रष्टाचार न्यूनीकरण हुनु पर्यो,
दोस्रो के थियो? सुशासन चाहियो। तेस्रो सामाजिक सञ्जाल
खुल्नु पर्यो, बरु नियमन गर्नु पर्यो।
खुल्नु पर्यो। यही होइन हो।
अनि बन्द गर्ने त तपाईँहरू हो नि त।
अब यसलाई चाहिँ यसलाई म भन्छु,
निरङ्कुश तरिकाले शासन चलाउने, सत्ता चलाउने, देशका जनतालाई दुःख दिने, बोल्नै नदिने, वाक स्वतन्त्रता खोस्ने।
यसलाई भन्नुहुन्छ भने यसलाई भन्नुहुन्छ भने हामीले समर्थन गरेका छौँ, समर्थन गरेका छौँ। जुन जेनजी पुस्ताले चाहिँ माग राखेर उहाँहरूले शान्तिपूर्वक आफ्नो कार्यक्रम समापन गर्नुभयो नि, समापन गर्नुभयो हो, त्यसलाई आत्मसात गरेका छौँ, आत्मसात गरेका छौँ।
होइन होइन, यत्रो बवन्डर भयो, प्रधानमन्त्रीज्यू हेलिकप्टरमा भाग्नु पर्यो, तपाईँहरूको हरेक सार्वजनिक सम्पत्ति, निजी सम्पत्ति जले, यत्रो तहल्का भएर सत्ता नै परिवर्तन भइरहँदाखेरि त तपाईँहरूले गल्ती स्वीकार गर्न सक्नु भएको छैन।
सुन्नु सुन्नु, ल म त्यही भन्दैछु, त्यही होइन,
जेनजी पुस्ताले 2 घन्टा शान्तिपूर्ण आन्दोलनको तपाईँहरूले समीक्षा गरेर उनीहरूको माग पुरा गर्नुहुन्थ्यो? कदापि गर्नु हुँदैन थियो। दुई चारजना केटाकेटीहरू आउँछन्, ठिट्नाहरू आउँछन्, आन्दोलन गर्छन्, त्यो प्लम्पेट देखाउँछन् होइन, त्यस पछाडि घर फर्किन्छन् भन्ने थियो तपाईँहरूलाई।
म प्रष्ट प्रष्ट भन्न चाहन्छु,
नजरअन्दाज गर्नुभएको थियो तपाईँहरूले होइन?
त्यो पुस्तालाई शान्तिपूर्वक आन्दोलन गर्नको निम्ति सरकारले स्वीकृति दिएकै हो।
त्यही त नजरअन्दाज गर्नुभयो यो पुस्ताको शक्तिमाथि, यो पुस्ताको मागमाथि तपाईँहरूले नजरअन्दाज गर्नुभयो, थिचेर बलजफ्ती रूपमा पेल्न सकिन्छ भनेर ठान्नुभयो।
जेनजी पुस्ताले 12:30 बजे 12:30 बजे 12:30 बजे 12:30 बजे उहाँहरूले हाम्रो आन्दोलन सकियो भनेर घोषणा गर्नुभएकै हो, आन्दोलन सकियो भनेर घोषणा गर्नुभएकै हो। 150वटा मोटरसाइकल त्यो पनि टिओबीको ज्याकेट लगाएर बुलेट मोटरसाइकल त्यहाँभित्र पसेर,
कहाँभित्र? आन्दोलनभित्र?
आन्दोलनभित्र पसेर
त्यो त युवाहरू आए नि।
आतंक मचाएकै हो, आतंक मचाएकै हो।
हो, त्यो आतङ्क मचाउनेलाई नियन्त्रण गर्नको लागि प्रहरी प्रशासन थियो, सत्ता शक्ति तपाईँहरूको हातमा थियो।
त्यसैले
शान्तिपूर्ण आन्दोलनलाई कसरी शान्तिपूर्ण रूपमा नै दिन मिलाउन सकिन्छ भन्ने त राज्य सत्ताको अधिकारको कुरा पनि हो। राज्य सत्ताले व्यवस्थापन गर्नु पर्यो नि।
त्यसैले गर्दा म भन्दैछु, त्यहाँ मात्रै होइन, त्यति मात्रै होइन, र त्यो भित्र जेनजीको नाममा राजनीतिक
तपाईँहरूले नजरअन्दाज गर्नुभयो। को आए राजनीतिक शक्ति?
शक्ति भन्ने हो भने
फ्याटै भन्नु न, को आए?
तपाईँ प्रचण्डजी प्रधानमन्त्री बन्न भित्र तयारी गर्ने,
को आए राजनीतिक शक्ति? सिंहदरबारभित्र?
बाहिरै तयारी गर्ने र पुरा चाहिँ शक्ति त्यसमा भिराउने, तपाईँ जेलबाट प्रधानमन्त्री बन्न चाहिँ जबरजस्ती निक्लेर आएकै, सुन्नु न सुन्नु, त्यो शक्ति चाहिँ त्यहीभित्र चाहिँ त्यो भित्रै परिचालित थियो।
त्यो त पछि हो, त्यो त पछि साँझ।
अर्कोतर्फ भन्नुहुन्छ भने
यो त तपाईँहरूले खोज्ने बहाना भयो क्या। तपाईँहरूले अहिले एमाले के गरिरहेछ भने जेनजी आन्दोलन पश्चात कहाँ कहाँ चाहिँ नि गल्ती कमी कमजोरीहरू छन्, आफूलाई आफूलाई चाहिँ नि जोगाउनका लागि कस्ता कस्ता कुराहरू प्रयोग गर्न सकिन्छ त्यसलाई खोजेर मस्त तपाईँले बैठक बसेर अनि फलानाले गरिदियो, फलानाबाट परिचालित, फलाना थिए फलाना थिए, युवाहरूको आक्रोश, युवाहरूको मागलाई तपाईँहरूले त्यसरी नजरअन्दाज गर्न मिल्छ अनि
बहाना होइन, अहिले होइन, होइन, तब युवाहरूको मागलाई म अहिले पनि, नवयुवाहरूको मागलाई अहिले पनि मेरो समर्थन छ, सहानुभूति छ, पार्टीको समर्थन छ, सहानुभूति छ।
छैन छैन छैन। पार्टीभित्र देखिन्छ नि, पार्टी कसरी चलिरहेछ।
तर के हो भने पार्टी
केपी शर्मा ओली अहिलेसम्म निर्विकल्प, अझै पनि निर्विकल्प भनेर तपाईँहरूले बोकेर हिँडिराख्नु भएको छ। खोइ त नयाँ पुस्तालाई अवसर दिन सक्नुभयो?
हामीले तपाईँहरूले तपाईँको भाषामा निर्विकल्प, हाम्रो भाषामा निर्विकल्प हामी भनेकै छैनौँ।
सुन्नुहोस् है, काङ्ग्रेसले के गर्यो? काङ्ग्रेसले सुन्नुहोस्, नेपाली कङ्ग्रेसले केही नभए पनि केही नेताहरूले बोले हामीले गल्ती स्वीकार गरेका छौँ, गल्ती भयो भनेका छन्। एमाले बोल्न सकेका छ?
जसले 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 आन्दोलन परिचालन गरे, जसले आन्दोलन परिचालन गरे,
तपाईँहरूले बोल्न सक्नुभयो? एक शब्द बोल्न सक्नुभयो? प्रधानमन्त्रीले त के भन्नुहुन्छ भने प्रधानमन्त्रीले गोली लगेर चलाउने हो र त्यहाँ बन्दुक पड्काउने हो र भन्नुहुन्छ। त्यस्तो गैर जिम्मेवारीपूर्ण जवाब दिन मिल्छ भने
एउटा कुरा के हो भने जे यथार्थ हो, तितो हो, सत्य हो, त्यो भन्नै पर्छ।
तपाईँहरूले स्वीकार्नु पर्यो नि।
सरकार र सत्ता, सरकार र सत्ता फरक भए, सरकार र सत्ता फरक भए
को थिए 22 गते, 23 गते, 24 गते को थिए प्रधानमन्त्री? को थिए भन्नुहोस् त, प्रधानमन्त्री को थिए? जेनजी आन्दोलन हुँदा कसको प्रधानमन्त्री?
तपाईँले अर्को अर्थमा पनि भन्नुहोस्।
नेकपा एमालेको प्रधानमन्त्री होइन। जिम्मेवारी लिनु पर्दैन? देशभित्र जे जस्तो खालको चाहिँ घटना घट्छ जिम्मेवारी लिनु पर्दैन?
म नेकपा एमालेको प्रधानमन्त्री हो, म होइन भन्दिनँ, तर के हो भने तपाईँले सुन्नु भएको छ कि
अनि जिम्मेवारी लिन किन हच्किया तपाईँहरू भने क्या? अनि किन हच्किया तपाईँहरू? ड्याङ ड्याङ्गी जेनजी पुस्तालाई गोली, टाउकोमा गोली हान भनेर आदेश दिने यो सरकार, तपाईँको सरकारले
आदेश दिनुभएको छ,
आदेश नभई कसरी गोली चल्यो?
आदेश दिनुभएको छ भने कानुन अनुसार आदेश दिनेलाई दण्डित गर्नुपर्छ। मैले यो बारम्बार भनिरहेको छु।
केपी शर्मा ओलीलाई दण्डित गर्न पर्छ
खोजबिन होस्, अनुसन्धान होस् र जो जो अपराधी छन्, होइन, जो जो अपराधी,
होइन? आदेश नै दिएको छैन भनिराख्नु भएको छ नि त उहाँले। केपी शर्मा ओलीले भन्नु पर्यो नि अब यो अनुसन्धान गर भनेर, के स्वीकार गर्नु पर्यो? आफू आफ्नो सत्ता भइसके पछाडि, आफू नेतृत्वमा भइसके पछाडि
तपाईँ एउटा कुरा तपाईँलाई म फेरि पनि सम्झाउन चाहन्छु, तपाईँ पत्रकार हो, हरेक कार्यक्रममा उहाँले के भन्नुभएको छ भने
मैले आदेश दिएकै छैन भन्नुभएको छ,
उहाँले मैले आदेश दिए छैन भनेर भन्नुभएको छ र अर्को कुरा पनि भन्नुभएको छ, यसको छानबिन होस्, जो दोषी देखिन्छन् उनलाई दण्डित गरियोस्।
मलाई थाहा नै छैन भन्नुभएको छ, थाहा नै छैन भन्नुभएको छ। के भन्नुभएको छ? छानबिन गर्नै पर्दैन नि। जो सत्तामा छ, जसले देशलाई लिड गरिरहेछ, उही व्यक्ति जिम्मेवार हुनुपर्ने हो।
तपाईँको नजरमा जो अपराधी तपाईँले लाई लाग्यो त्यही अन्तिम निष्कर्ष हुन सक्छ, त्यही अन्तिम निष्कर्ष हुँदैन।
आफूले जिम्मेवारी, आफ्नो पद अनुसार आफूले लिएको जिम्मेवारी त त्यो त बोध गर्नु पर्यो नि।
जिम्मेवारी बोध गर्नुपर्छ भन्ने कुरा होइन है, तर हामीले प्रश्न भनिरहेका छौँ, सरकार र सत्ता दुई फ्याक भयो, सरकार र सत्ता दुई फ्याक भयो।
अनि नेकपा एमाले चलाए जस्तो होइन होला नि त देश चलाउनु भने त, पार्टी चलाए जस्तो होइन होला देश चलाउनु भने।
सत्ताले आदेश बिना गोली चलाएको छ भने आदेश बिना गोली चलाइएको दण्डित हुन्छ,
आदेश बिना कसैले गोली चलाउँछ?
चलाउँछन्, अधिकार छ।
अनि सुन्नुहोस् है, तपाईँहरूको सरकार हुँदाखेरि देशमा सुशासन छ, देशमा चेन अफ कमान्ड छ भनेर त्यत्रो चाहिँ नि ध्वास दिँदै हिँड्नु भयो होइन? अनि अहिले आएर चाहिँ तपाईँहरूले नै बनाएको चेन अफ कमान्ड, तपाईँहरूले नै बनाएको सुशासनको एउटा चाहिँ नि चेन अफ कमान्डलाई तपाईँहरूले प्रश्न गर्न मिल्छ?
चेन अफ कमान्ड संविधानले बनाउने हो, ऐनले बनाउने हो, कानुनले बनाउने हो।
मिल्छ? देशभित्र कुनै घटना नघट्दाखेरि सुशासन कायम छ, एमाले सत्ता चलाइरहेछ, हामीले सब कुरा पुर्याइदिरहेछौँ भन्ने, देशभित्र अलिकति केही तलमाथि भयो भने बाहिर आउने, हात झिक्ने।
म अहिले पनि भन्छु,
उहाँले प्रधानमन्त्रीज्यूले त राजीनामा दिन ढिलो गर्नुभयो, बेलैमा बेलैमा राजीनामा दिएर होइन विभिन्न निकायका मान्छेहरूलाई कारवाही गरेर आफ्नो गल्ती प्रायश्चित गरेर बस्या भएदेखि 24 गतेको घटना हुँदैन थियो होला, आगजनी हुँदैन थियो होला।
राजीनामा एउटा कुरा तपाईँले एउटा कुरा बुझ्नुहुन्न क्या हो, राजीनामा दिए पनि प्रधानमन्त्री अर्को नबनुन्जेल प्रधानमन्त्री जो कायम छ उहाँ नै रहनुहुन्छ। तपाईँले सुन्नु भएको छ नि, तपाईँले एउटा कुरा सुन्नु भएको छ कि छैन?
त्यो त रहनुहुन्छ, राजीनामा दिनै ढिलो गर्नुभयो भनेको नि मैले। उहाँलाई त हट्नै गाह्रो हुन्छ, गाह्रो पर्छ।
उहाँ प्रधानमन्त्री हुँदा हुँदै पनि उहाँको मोबाइल त खोसिएको हो नि, खोसिएको हो कि होइन?
कसले खोसे?
नेपालको सत्ताले खोसेको, सत्ताले खोसेको, सुरक्षा निकायले खोसेको, मन्त्रीहरूको खोसेको हो, खोसेको।
गल्ती गरेपछि खोस्नु पर्यो, त्यो त प्रोटोकल अनुसार होला नि, तपाईँहरूले बनाएकै संरचना अन्तर्गत होला नि त्यो त, तपाईँहरूले नै बनाएको नियम कानुन अन्तर्गत होला नि
अनि म प्रधानमन्त्री मान्ने, प्रधानमन्त्री मान्ने, तर
होइन? गोली टाउको टाउकोमा गोली हान भनेर आदेश दिने अनि मैले गरेको छैन भन्ने, यस्तो गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिँदै हिँड्ने होइन?
गैर जिम्मेवार को हुन्छ?
त्यो बेलामा उहाँ जिम्मेवार हुनै सक्नु भएन।
उहाँले यदि
प्रश्न त तपाईँहरूमाथि यति धेरै खनाया छ, पुरै छोडिदिनुहोस्।
यदि यदि चाहिँ छानबिन हुनु पर्दैन, छानबिनको म विरोधी हुँ, दोषीलाई कारवाही हुनु हुँदैन भनेको भए अलग कुरा हो। तर
ममाथि छानबिन गर भन्नु पर्यो नि, सक्नुहुन्छ?
भन्नुभएको छ, मेरो उहाँले भन्नुभएको
छैन। गल्ती काहीँ पनि भएको छैन,
छ मेरो सम्पत्ति पनि छानबिन होस्।
गल्ती काहीँ पनि भएको छैन, मैले आदेशै दिएको छैन, मैले आदेशै दिएको छैन भनेर भन्नुभएको छ
उहाँले भन्नुभएको छ मेरो सम्पत्ति पनि छानबिन होस्, जहिलेदेखि छानबिन गरे पनि हुन्छ।
होइन? तपाईँ
र अर्को कुरा पनि भन्नुभएको छ, अर्को कुरा भन्नुभएको छ 23 गतेको घटनाको पनि छानबिन होस्, 24 गतेको घटनाको पनि छानबिन होस्।
एउटा कुरा के हो भने तपाईँको सुन्नुहोस् है, सुन्नुहोस् न, बुझेँ मैले, त्यो त बुझेँ।
हो। अनि
23 गतेको घटना तपाईँले आफैले पनि होइन हेर्दाखेरि 23 गतेको घटनाले तपाईँको मन बढी दुख्छ कि 24 गतेको घटनाले दुख्छ?
मलाई चाहिँ 23 गतेको घटनाले नै पहिला मन दुख्यो, त्योभन्दा पनि धेरै मन चाहिँ 24 घन्टेको घटनाले दुख्यो।
एउटा बालकहरूलाई चाहिँ हत्या गरिँदाखेरिको घटनाले भन्दा पनि तपाईँलाई नेताहरूको घरमा आगजनी गरे भनेर मन दुख्छ।
नेताहरूको घरमा होइन,
तपाईँहरूको सुन्नुहोस् है, तपाईँहरूको अहिले तपाईँहरूलाई समाउने फेरो भनेको अहिले के हो भने जेनजी पुस्ताले गरेको आन्दोलन कुनै क्रान्ति पनि होइन, अपराधी हो, अपराधीकरण त्यसलाई गर्ने चेष्टा गरिराख्नु भएको छ तपाईँहरूले, र चाहिँ नि निर्दोष बालबालिकालाई गोली हानेको कुरा केही पनि होइन भनेर त्यो अपव्याख्या गरिराख्नु भएको छ तपाईँहरूले, होइन त?
तपाईँहरूले यदि तपाईँ अनि हामीले होइन हामीले गोली चलाउने
त्यही लाइनअपमा हुनुहुन्छ नि तपाईँहरू अहिलेसम्म। विगतमा माओवादीले गरेको आन्दोलन, तपाईँहरूले गरेर आएको आन्दोलन सबै क्रान्तिकारी देशको लागि आन्दोलन, जेनजीहरूले परिवर्तनको लागि भ्रष्टाचार विरोधी आन्दोलन गर्दाखेरि अनि छातीमा गोली थाप्दाखेरि त्यो आन्दोलन अपराधीकरण भयो नि त।
गोली चलाएको
सुहाउँछ तपाईँहरूले भन्ने यस्तो कुरा सुहाउँछ?
मैले अहिले पनि दोहोऱ्याएर भनिरहेको छु,
अनि अझै पनि तपाईँहरूलाई नै दिनुपर्ने शासन सत्ता,
होइन हामीले सत्ता मागेका छैन, अहिले शासन सत्ता मागेका छैन।
सत्ता मागिराख्नु भएको छ तपाईँहरूले, मागिराख्नु भएको छ।
जनताको बीचबाट चुनाव मार्फत आयो भने सत्ता हामी लिन्छौँ, नभए लिँदैनौँ भनेका छौँ।
संसद पुनर्स्थापना हुनुपर्छ र नियमअनुसार प्रधानमन्त्री हुनुपर्छ भनिरहँदाखेरि कहिले भन्नुभयो?
प्रधानमन्त्री हामी हुँदैन भनेका छौँ। कहिले भनेका छौँ? अहिले भनिरहेछौँ, अस्तिदेखि नै भनिरहेछौँ।
छैन तपाईँहरूले भने सत्ताकै भोको हुनुहुन्छ अहिले तपाईँहरू।
तपाईँहरूले सुन्नमा चाहिँ तपाईँहरूको सुन्नमा बुझाइमा गलत छ। मैले फेरि पनि दोहोऱ्याएर भन्छु कि गोली चल्नु मृत्यु हुनु ठिक होइन, तर जस
गोली चल्नु भन्दा नि गोली हान्नु, हत्या गर्नु,
हान्नेलाई दण्डित गर्ने,
स्कुलको ड्रेसमा आएका विद्यार्थीहरूको हत्या गर्नु गल्ती हो भनेर भन्नुहोस् न।
स्कुलको ड्रेसमा आएका विद्यार्थीहरूलाई चाहिँ जसले ताकी ताकी हत्या गर्यो त्यसलाई दण्डित गर्नुपर्छ।
ताकी ताकी टाउकोमा गोली हान्नु, आदेश दिनेलाई पनि दण्डित गर्नुपर्छ भन्नुहोस् त, भन्नुहोस् न, सक्नुहुन्छ तपाईँ, बोल्न सक्नुहुन्छ?
त्यही वैधानिक रूपमा आदेश दिनेलाई दण्डित गर्नुपर्छ, वैधानिक रूपमा आदेश दिनेलाई दण्डित गर्नुपर्छ भन्छु। तर जसले आदेशै दिएको छैन अनि उनलाई चाहिँ घोषित गरेर अनि दण्डित गर्नुपर्छ भन्ने होइन। त्यसकारणले म अहिले पनि भन्छु, यहाँहरूले सुन्नुभयो होला, पशुपति नाथको मन्दिर जलाउन जाँदा त्यो राजनीति थियो।
त्यसमा अहिले सत्य खुल्या छैन, पशुपतिमा जलाउन गएका हुन् छैनन् भन्ने कुरो खुल्या छैन अहिले।
सत्य आर्मीले हामीले पशुपतिनाथ बचायौँ भन्यो।
आर्मीले त नेताहरू पनि बचाएका हुन्, आर्मीले त केपी शर्मा ओली पनि बचाएका हुन्, आर्मीले त होइन।
जेनजी पुस्ताको अहिले घाइते नेताले के भन्छ?
सुन्नुहोस् है, प्रचण्डज्यूले के भन्नुभयो थाहा छ?
अहिले सुन्नुहोस् सुन्नुहोस् सुन्नु न, सुन्नु न, तपाईँले चाहिँ पहिला सुन्नु न।
प्रचण्डज्यूले एउटा अन्तर्वार्तामा के भन्नुभयो भने नि, पख्नुहोस् न, के भन्नुभयो उहाँले भने, धन्न बाँच्यौँ हामी धन्न बाँच्यौँ, प्रधानमन्त्रीज्यू पनि धन्न बाँच्नुभयो भनेर भने। अनि अनि
मैले अहिले पनि भन्दैछु, व्यक्तिगत सुरक्षाको पाटो अर्को। मैले अहिले पनि भन्दैछु, जेनजी पुस्ताले नै स्वीकारेको एउटा हो, घाइतेहरूले नै स्वीकारेको पशुपतिनाथ जलाउन पाएनौँ, अन्तर्राष्ट्रिय विमानस्थल जलाउन पाएनौँ।
होइन, मैले यो सबै कुराहरू किन कोट्याएर छु नेताज्यू, किन कोट्याएर छु भने नि, भन्नुहोस् है, मैले किन यो कुराहरू किन कोट्याएर छु भने अझैसम्म पनि यत्रो परिवर्तन भयो, एमाले सुध्रिएन क्या। तपाईँहरू सुध्रिनै मान्नु भएन, गल्ती त स्वीकार नै मान्नुहुन्न।
जसले एमालेलाई गलत बाटो देखाउँछ त्यही बाटोमा एमाले हिँड्नुपर्छ, हिँड्नुपर्छ। अनि एमाले त्यही बाटो मानिदिनु पर्ने, मानिदिनु पर्ने। एमाले संवैधानिक पार्टी हो, कानुनी पार्टी हो।
यो जुन परिवर्तन आयो, जेनजीले विद्रोह गर्यो, त्यो विद्रोहसम्म देशलाई धकेलेर ल्याउनका लागि त तपाईँहरूले ठुलो भूमिका खेल्नु भएको छ होइन?
हामीले के भूमिका खेलेको?
किन खेल्नु भएको छैन? लामो समयदेखि शासन सत्तामा को छ? नेकपा एमाले छैन? अनि
नेकपा एमाले मात्रै छ।
अरूको कुरा छोडिदिनुहोस् न। प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री कति पटक बन्नुभयो?
अरूको कुरा छोडिदिनु, किन छोडिदिनु?
अनि कति प्रतिशत, कति 70-75% एमालेको जिम्मेवारी हो यो।
प्रचण्डजी कति पटक बन्नुभयो? शेरबहादुर देउवाजी कति पटक बन्नुभयो?
खोइ लिएको तपाईँहरूले
माधव कुमार नेपाल बन्नुभयो कि बन्नु भएन? झलनाथ खनाल बन्नुभयो कि भएन?
जिम्मेवारी कहिले लिनुहुन्न तपाईँहरू?
के
देश यस्तो अवस्थामा पुर्याउनका लागि एमाले जिम्मेवारी लिएको खोइ? अब हामी सुध्रिन्छौँ, हामीले गर्दा यत्रो गल्ती भयो, युवाहरूलाई समेट्छौँ, संसद पुनर्स्थापना हुँदाखेरि पनि जेनजी पुस्ताहरूलाई समेट्छौँ भने खोइ? तपाईँ त देशव्यापी रूपमा संसद पुनर्स्थापना हुनुपर्छ भनेर र्याली जुलुस गरेर हिँड्नु भएको छ।
हामीले अहिले पनि हामीले पुनर्स्थापना भनेको जेनजीको मुख्य मागलाई नै सम्बोधन गर्ने गरी हो,
अनि त्यो मुख्य माग चाहिँ तपाईँहरूको अनुहारबाट जानु पर्यो होला होइन?
होइन।
अनि खोइ त भन्न सक्नु पर्यो नि, सबैलाई समेट्न सक्नु पर्यो नि।
हामीले संवैधानिक रूपमा सरकार संवैधानिक रूपमा बन्ने, त्यो संवैधानिक रूपमा सरकार बन्ने, त्यसमा सर्वपक्षीय सरकार बन्ने, निश्चित समयको निम्ति 6 महिना हो कि 8 महिनाको निम्ति हो, सहमति गरेर संसद पुनर्स्थापना गर्ने, त्यसको काम मुख्य संविधान संशोधन मात्र हुने, संविधान संशोधनको चाहिँ समय सीमा सकिएपछि, संविधान संशोधन भइसकेपछि अनि 3 महिनाभित्र निर्वाचन गर्ने, निर्वाचित जनप्रतिनिधिले
यो त तपाईँहरूको इच्छा भयो, इच्छा गर्न पाइन्छ, इच्छा गर्न पाइन्छ, मनको लड्डु पनि घिउसँग खान पाइन्छ, तर सम्भावना छैन।
हुलदङ्गा गरेर मात्र प्रधानमन्त्री बन्छु, मन्त्री बन्छु, शासन चलाउँछु, लोकतन्त्रमा सम्भव छैन।
ठिक छ, हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः फर्किनेछौँ। दर्शकवृन्द, चर्का चर्कीमा आज हामीले विशेष गरेर नेकपा एमालेका नेता लालबाबु पण्डितसँग बहस गरिरहेका छौँ। चर्का चर्कीमा छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः फर्किनेछौँ, हामीसँग रहनुहोला। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द, हामी विषयवस्तुतिर लाग्छौँ। तपाईँहरूले सुरुवाती चरणदेखि नै जुन बेला जेनजी आन्दोलन भइसके पछाडि तपाईँहरू सार्वजनिक रूपमा अगाडि बढ्नुभयो नि, त्यो बेलादेखि नै चुनाव यो सरकारले गराउन सक्दैन र चुनावमा हामी भाग लिँदैनौँ भन्ने खालको भाष्य निर्माण गरेर अगाडि बढिराख्नु भएको छ। चुनावमा जानलाई चाहिँ किन यति हातखुट्टा कमाइराख्नु भएको छ तपाईँहरू?
हामी चुनावमा जान्छौँ, चुनाव हुने वातावरण हुनु पर्यो।
भइरहेछ त।
चुनाव हुने वातावरण छैन।
वातावरण कहाँ बिग्रियो भन्नुहोस् न, कहाँ बिग्रियो त्यो पो भन्नु पर्यो त। वातावरण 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 भनेर हुन्छ?
कहाँ बिग्रियो भन्ने हो भने पहिलो कुरा,
काङ्ग्रेसलाई वातावरण मिलिसकेको छ, अरू दलहरूलाई वातावरण मिल्ने, तपाईँहरूलाई नमिल्ने हुन्छ?
पहिलो कति बन्दुक बाहिर गयो सरकारी बन्दुक?
त्यो त कानुनी रूपमा अनुसन्धान भइरहेछ, बुझाउनेले बुझाइरहेछन्, पक्राउ हुने मान्छे पक्राउ परिरहेछन्, भइरहेछ नि।
1200 भन्दा बढी अत्याधुनिक बन्दुकहरू सरकारको अपराधीको नियन्त्रणमा छ, साथमा छ। 1 लाख भन्दा बढी गोली उनीहरूको साथमा छ।
त्यो त सरकारको जिम्मामा छोडिदिनुहोस् न, तपाईँहरूले किन टाउको दुखाउने?
5000 भन्दा बढी
सरकारले शान्तिपूर्ण रूपमा चुनाव गराउँछु भनेर प्रतिबद्धता प्रकट गरिरहँदाखेरि तपाईँहरूले किन टाउको दुखाए? तपाईँहरूले चाहिँ आश्वासनमै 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 कैयौँ पटक देशमा प्रधानमन्त्री भएर सत्ता चलाउन मिल्ने, आश्वासनकै भरमा मिल्ने, अनि यो अन्तरिम सरकारलाई सहयोग पनि नगर्ने, चुनाव हुनको लागि वातावरण आफै बिगार्ने,
चुनावमा चुनावको सुरक्षा कसले गर्छ? चुनावको सुरक्षा कसले गर्छ? चुनावको सुरक्षा कसले गर्छ? प्रहरीले गर्ने हो कि होइन चुनावको सुरक्षा?
प्रहरीले गर्ला, सेनाले गर्ला।
प्रहरीको न साधन छ,
देश कसरी चलिरहेछ?
बन्दुक खोसेर लगेछ,
प्रहरी बिना चलाएको छ देश? देश प्रहरी बिना चलाएको छ?
चप्पल लगाएर ड्युटी गर्नु परेको छ।
तपाईँ चोक चोकमा हेर्नुहोस् न, प्रहरी चोकभित्र, प्रहरी चाहिँ नि पोस्टभित्र हेर्नुहोस् न, सबै जुत्ता सुटेड बुटेड भएर बसिरहेछन् त, हेरिरहेछन्, गरिरहेछन्, सबै कुराहरू भइरहेछ,
अहिले एक ठाउँमा सुरक्षा सबै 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 सुरक्षा पोस्टहरू पनि अहिलेसम्म सञ्चालन हुन सकेका छैन।
बिस्तारै हुँदैछ, तङ्ग्रिनु पर्छ नि सर।
प्रहरीको आत्मबल समाप्त गरिदिएछ अपराधीहरूले गरिदिएछ।
अनि त्यो आत्मबल चाहिँ एमाले चुनावमा नजाँदाखेरि आत्मबल आफै भरेर आउँछ? एमाले चुनावमा नजाँदाखेरि चाहिँ प्रहरीको जुत्ता, प्रहरीको खाली खुट्टामा जुत्ता लाग्छ? यस्तो हावादारी कुरा गरेर हुन्छ तपाईँहरूले?
त्यसैको निम्ति पहिलो कुरा शान्ति सुरक्षा कायम गर्ने कुरा, शान्ति सुरक्षा कायम गर्ने कुरा
होइन, मैले नबुझेको कुरा, मैले त्यो त यो अन्तरिम सरकारले जिम्मा लिन्छ सर, त्यो तपाईँहरूले सहयोग गर्नुपर्ने।
मुखले जिम्मा लिएर त देख्दै हुनुहुन्छ नि।
जब जको तपाईँहरू चाहिँ पाठ सिकाउने, जब जलाई बोकेर हिँड्ने, अनि जनतामाझ जान डराउने, हात कमाउने, चुनावमा जान डराउने, तपाईँहरूलाई पत्याउँदैनन्।
हामी कहिले डराएका छैनौँ, कहिले डराएका छैनौँ, फेरि पनि डराउँदैनौँ, फेरि डराउँदैनौँ।
अब जेनजी आन्दोलन पश्चात त तपाईँहरूको धोती खुस्किया छ। जेनजी आन्दोलन पश्चात नेकपा एमालेको धोती खुस्क्यो, के मुख लिएर चुनावमा जाने भन्ने डर भयो तपाईँहरूलाई। सिधै भन्नु, सिधा भन्नुहोस् न,
अहिले पनि 155वटा पार्टी दर्ता भएका छन्।
छ नि त।
155वटा पार्टी दर्ता जुन भएको छ त्योसँग सामना गर्न नेकपा एमाले तयार छ भने
अनि छाती फुलाएर अगाडि बढ्नुहोस् न त, किन र्याली जुलुस गरेर हिँडिराख्नु भएको छ?
छाती फुलाएरै चुनावी वातावरण बनाउनकै निम्ति हामी हिँडिरहेछौँ।
छैन, बिगारिराख्नु भएको छ तपाईँहरूले, बिगारिराख्नु भएको छ, समाजमा अफवाह फैलाइराख्नु भएको छ, चुनाव गराउन हुँदैन भनिराख्नु भएको छ, यो अन्तरिम सरकारलाई कमजोर देखाइराख्नु भएको छ, सक्नु भएको छैन।
कुनै पनि बिगारेका छैनौँ, बिगारेका छैनौँ, कुनै पनि बिगारेका छैनौँ। अब्बा भन्ने होइन, अहिले पनि देखिराख्नु भएको छ। 6 महिनाभित्रै चुनाव गर्छु भनेर, 6 महिनाभित्रै चुनाव गर्छु भनेर बङ्गलादेशले कति महिना भयो चुनाव नभएको?
न गल्ती न तपाईँहरू सुन्नुहोस् न, अनि बङ्गलादेशले चुनाव गराउन सकेन, अनि फेरि ल सुन्नुहोस्,
त्यही पनि त्यही जेनजीको रूपान्तरण भएर आएको होइन हो?
हो हो,
श्रीलङ्कामा कति समयपछि चुनाव भयो? अहिले पनि नेपालमा डिप स्टेटको अभ्यास भएको छ, डिप स्टेटको अभ्यास भएको छ, गाइडेड अभ्यास भएको छ। अनि त्यही गाइडेड अभ्यासमा
त्यसलाई प्रमाणित गर्न सक्नुहुन्छ?
प्रमाणित
गर्नुहोस् न प्रमाणित।
प्रमाणितै प्रमाणित छ।
तपाईँहरूको शासन सत्ता बागडोर सम्हालिरहेको बेला प्रमाणित गर्नु पर्थ्यो नि। तपाईँहरूले भने होइन, काङ्ग्रेस र एमालेको गठबन्धन हुँदाखेरि कुनै बाहिरी शक्तिको पनि हात छैन, यो त नेपालीले बनाएको सरकार हो भने होइन। अनि अहिले आएर जेनजी आन्दोलन पनि परिचालित, अनि डिप स्टेटको कुरा अहिले आएर निकाल्ने
गठबन्धन, त्यो गठबन्धन नेपालीले बनाएकै हो, नेपालीले बनाएकै हो।
तपाईँले बङ्गलादेशको उदाहरण त दिनुभयो, तर बङ्गलादेशको शेख हसिनालाई, पूर्व प्रधानमन्त्रीलाई मृत्युदण्ड सुनाइएको छ।
म अहिले पनि भन्छु, त्यहाँ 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 अपराध भएको छ भने त्यहाँको अदालतले फैसला गर्ने हो, त्यहाँको अदालतले फैसला गर्नुपर्ने हो।
शासन सत्ताको बागडोर सम्हालेका नेताहरूको पनि हालत त्यस्तै हुने हो कि, कठघरामा आउनुपर्ने हो कि भन्ने डर भयो तपाईँहरूलाई? कठघरामा आउनुपर्ने हो कि भन्ने डर भयो तपाईँहरूलाई?
नेपालमा अपराध भएको छ भने नेपालको अदालतले फैसला गर्ने हो।
कानुनी कठघरामा आउन डराउनु भएको छ नि तपाईँहरू।
कानुनी कटघरामा हामी डराएकै छैनौँ, कहिल्यै डराएको छैनौँ, कहिल्यै डराएकै छैनौँ।
यो सरकारले सम्पत्ति शुद्धिकरणको अभ्यास गरिसक्यो। यति लामो समयसम्म तपाईँहरूले हलिमुहाली गरेर बसिराख्नु भएको थियो नि, अहिलेको अन्तरिम सरकारले सम्पत्ति शुद्धिकरण थालिसकेको छ, त्यसमा तपाईँहरू डराइराख्नु भएको छ,
र राम्रो राम्रो राम्रो।
सहयोग गरिराख्नु भएको छैन।
हामीले छानबिनमा कुनै पनि अपराध कुनै पनि ठोक्या छैन।
तपाईँहरूको मनमा ढ्याङ्ग्रो फुटेको छ, ढ्याङ्ग्रो फुटेको छ तपाईँहरूको मनमा। किन ठोकेको छैन?
र म त अहिले पनि भन्छु,
तपाईँहरू तर्सिसक्नुभयो। तपाईँहरूले यत्रो लामो समयसम्म गर्न नसकेको कुरा अन्तरिम सरकारले त गरिरहेछ, पहल गरिरहेछ 6 महिनाको सरकारले।
मैले सम्पत्ति शुद्धिकरणमा एमाले कहीँ पनि कसैलाई विरोध गरेको छ भने देखाइदिनु।
सम्पत्ति शुद्धिकरणको विषय अहिले हो उठेको, अहिले उठेको।
म भन्दैछु, विगतमा हाम्रै सचिव टोपबहादुर रायमाझी कारागारमै हुनुहुन्छ नि। एमाले कहिले कहिले कारागारबाट निकाल ती निरपराध हुन् भनेर भन्यो।
जोगाएको त कति छ कति छ एमाले, आफ्नो मान्छे जोगाएको त कति छ कति छ, गनेर साध्य छैन।
अर्को भन्नु न, कतिपय राजनीतिक पार्टीले
विभिन्न भ्रष्टाचारका काण्डहरू, विभिन्न भ्रष्टाचारको काण्डहरूमा नेताहरू मुछिएको बिर्सिनु भएन तपाईँले?
आफ्नो नेतालाई जोगाउनको निम्ति जे पनि गर्न तयार भए, नक्कली कागज तयार गरेर भाग्न पनि तयार भए, भगाउन पनि तयार भए।
बिर्सिनु भयो?
नेकपा एमाले त्यो गरेछ।
नेकपा एमालेका नेताहरू विभिन्न भ्रष्टाचारका काण्डहरूमा मुछिएको बिर्सिनु भयो तपाईँ?
छानबिन होस्, छानबिन होस्, हुन्छ।
छानबिन त अब हुन्छ नि, तपाईँहरू शासन सत्तामा हुँदा छानबिनै गर्न दिनु हुँदैन थियो, अब होला नि छानबिन।
किन हामी सत्ता बाहिर पनि बसेका हौँ र अहिले पनि बाहिर छौँ।
अनि
छानबिन होस्, छानबिनमा सघाउन तयार छौँ।
तपाईँहरूले एउटा अन्तरिम सरकारलाई चुनाव गराउन नसघाउनेले अनि आफ्नो गल्ती स्वीकार गर्न नसक्नेले अनि यो जेनजी आन्दोलन यत्रो रूपान्तरण भयो, त्यसलाई चाहिँ एउटा चाहिँ यो साँच्चीकै आन्दोलन थियो भनेर भन्न नसक्नेले केटाकेटी आए गुलेली मचाए मोटाङ्ग्रेको सत्यनाश भनेर हिँड्नुहुन्छ तपाईँहरू।
अन्तरिम सरकार, अन्तरिम संविधान, अन्तरिम सरकारै संविधानलाई टेकेर बनेको छैन।
यो त विषम परिस्थितिले बनाएको सरकार हो सर,
त्यसो भए त विषम परिस्थिति भयो, जसले जहाँ पाए त्यहीँ चाहिँ आफूलाई सरकारको घोषणा गर्ने स्थिति हुन्छ।
विषम परिस्थितिले बनाएको सरकार हो। तपाईँहरूको सरकार हुँदाखेरि कतिचोटि तपाईँहरूले संसद विघटन गर्नुभयो, संविधानको उल्लङ्घन कतिपटक गर्नुभयो, बिर्सिनुभयो तपाईँले?
संसद संविधान
संविधानको विपरीत कतिवटा नियुक्तिहरू गर्नुभयो तपाईँले?
हामीले जुन नियुक्ति भएको छ भने, विघटन भएको छ भने त्यसलाई हामीले
संविधानका संरचनाहरू तपाईँहरूले कसरी भत्काउनु भयो? हरेक क्षेत्रमा, निजी क्षेत्रमा, सरकारी क्षेत्रमा, हरेक क्षेत्रमा तपाईँहरूले राजनीतिक दलतन्त्र लगेर गाड्नुभयो।
संविधानको व्याख्या त सर्वोच्च अदालत र निर्णयकर्ता भएकोले गर्दा सर
त्यसको परिणाम आज नेपालले भोगिरहेछ हरेक क्षेत्रमा,
नेपाल नेकपा एमाले सर्वोच्च अदालतको कुन निर्णयलाई पालना गरेका छैन, संविधानको कुन निर्णयलाई पालना गरेका छैन?
होइन?
हरेक निर्णयलाई पालना गरेछ, संवैधानिक रूपमा पालना गरेको छ, संवैधानिक पार्टी हो भनेर हामीले भने।
संवैधानिक नियुक्तिदेखि लिएर हरेक क्षेत्रमा दलतन्त्रले जरा त गाड्या हो नि, तपाईँहरूले खेला हो नि, तपाईँहरूले लुट्या हो नि।
त्यसको
अनि अहिले आज आएर हनुमान जसरी केपी शर्मा ओलीलाई नै काँधमा बोकेर हिँड्न मिल्छ, अझै पनि नछोड्ने तपाईँहरू।
तपाईँले लुट भन्दाखेरि लुटिने, तपाईँले ठिक भन्न साथ ठिक भन्ने कि त्यो?
जनताले बुझिसकेका छन् यो कुरा, जनताले बुझिसक्यो।
त्यसो भए तपाईँ संविधानमाथि हो, तपाईँ संविधानमाथि हो।
त्यसकारण तपाईँ डराइराख्नु होइन, संविधानमाथि कोही पनि छैन, तर कोही पनि छैन हो।
हो, कोही पनि छैन भने संविधानको अन्तिम व्याख्या त को हो? सर्वोच्च अदालत हो। अन्तिम निर्णयकर्ता को हो?
मैले अघि पनि
सर्वोच्च अदालत हो।
भने सर, मैले
सर्वोच्च अदालतको कुन निर्णयलाई एमाले मानेको छैन? ल भन्नुहोस्,
अघि पनि भनिसकेँ, तपाईँहरूको मुकुटो खोलिसकेका छ।
कुन निर्णयलाई
त्यही भएर तपाईँहरू जनतामा
तपाईँ भन्नु न, सर्वोच्च अदालतको कुन फैसलालाई मानेको छैन, कुन निर्णयलाई मानेको छैन भनेर भन्नुहोस् त।
तपाईँहरू छोडिदिनुहोस्, तपाईँहरूको कुरामा अब जनताहरू आउनेवाला छैनन्, बुझ्नुभयो नि?
तपाईँले भनेर आउने र तपाईँले भनेर नआउने भने त होइन नि।
युवाले पुस्ताले तपाईँहरूलाई अब पत्याउनेवाला छैनन्। तपाईँहरू चुनावमा गएपछि धुलोपिठो हुनुहुन्छ भनेर निर्वाचनमा जान सक्नु भएको छैन, स्वीकार्य गर्न सक्नु भएको छैन।
हामीले देख्यौँ
तपाईँहरू यति अराजक हुनुभयो नि, यति निरङ्कुश तरिकाले तपाईँहरूले शासन सत्ता चलाउनु भयो, सबै आर्थिक भए।
132वटा पार्टी चुनावमा जाँदा, 132वटा पार्टी चुनावमा जाँदा मुख्य गरी 3-4वटा पार्टीले जित्ने, नभए एक सिट दुई सिट गरेर 7-8वटाले जित्ने, अरू त डढेर स्वाहा हुने भने जनताको बिचमा स्वाहा भएको होइन। अब अहिले भन्दै हुनुहुन्छ 155 त ले मान्यता पाइसक्यो, 200 जति पुग्न लागेको छ, 200 पार्टी नै चुनावमा जाँदाखेरि पनि एक एक सिट ल्याएर सरकार बन्छ।
चुनाव सुन्नुहोस्, काङ्ग्रेसका नेताहरूले, एमालेका नेताहरूले चुनाव कसरी जित्दा रहेछन् भन्ने कुरा त विभिन्न नेता घरमा देखिएको पैसा बिटाले, बिटा बिटाले, सुनले, गरगहनाले देखियो नि।
ठिक छ, बोलेकै छौँ, बोलेकै छौँ।
त्यसमा बोल्नुभयो तपाईँहरू? कहाँ बोल्नुभयो तपाईँहरू?
कहाँबाट सुन निक्ल्यो, कहाँबाट
केपी शर्मा ओलीको घरभित्र कति सुन थियो, पैसा कति थियो? शेरबहादुर देउवाको घरभित्र सुन पैसा कति थियो?
नक्कली कुरा तपाईँहरूले गरेर हुने हो?
अनि अब एआई भनिदिनुहोस् न, सजिलो छ नि तपाईँ, भन्नुहोस् न, अब भन्नुहोस्।
हामीले एआई भनेकै छैनौँ, हामीले भनेकै छैनौँ। जसको घरबाट सुन निक्ल्यो, पैसा निक्ल्यो र त्यो अवैध
अनि सर्वहारा वर्गको प्रतिनिधित्व गर्ने तपाईँहरू सर्वहारा वर्गको प्रतिनिधित्व गर्ने।
थियो भने, अवैध थियो भने तिनलाई कानुन अनुसार दण्ड गर्नुपर्छ भन्ने कुरामा हामी सहमत छौँ, सहमत छौँ।
एकजना काङ्ग्रेसका जिम्मेवार नेताले भनेको कुरा तपाईँले हेर्नुभयो कि हेर्नु भएन? 24 गते आगजनी गर्दाखेरि विभिन्न नेताहरूको घर आगजनी गर्दाखेरि चाहिँ कङ्ग्रेसका नेताहरूको घर जलाउने एमालेका कार्यकर्ता, एमाले कार्यकर्ता घर जलाउने नेपाली कङ्ग्रेस अथवा अन्य दलका नेताहरू।
घर जलाउने जो हो त्यो अपराधी हो,
अनि अनि
त्यो जुनसुकै पार्टीको भए पनि त्यो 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 दण्डित गर्नुपर्छ, त्यो दण्डित गर्नुपर्छ।
अनि निर्दोष जनतालाई आरोप लगाउने
र हामीले कुनै पनि अपराधीलाई दण्डित गर्ने कुरामा
तपाईँहरूका कार्यकर्ता काङ्ग्रेसका काङ्ग्रेसका नेताहरूको घर जलाउन गए त।
हामीले कुनै पनि अपराध गरेको व्यक्तिलाई संरक्षण गर्दैनौँ। सरकार छ, दण्डित गर्नुहोस्। तपाईँहरूले सम्पत्ति लुट्या छ, दण्डित गर्नुहोस्। संविधान विरोधी कुरा गरेका छ, दण्डित गर्नुहोस्। कानुन विरोधी कुरा गरेका छ, दण्डित गर्नुहोस्। हामी तयार छौँ, तयार छौँ।
अब तयार हुनुहुन्छ
अहिले होइन, जहिले पनि तयार छौँ, जहिले पनि तयार छौँ।
जनतामाझ गएर भन्नुहोस् न, निर्वाचन लड्नुहोस् न।
जनतामा
तपाईँलाई माथि उठाउनु पर्ने हो कि दण्डित गर्नुपर्ने हो?
जान्छौँ, चुनाव लड्छौँ,
जनताले गर्छ नि।
जित हारको फैसला हुन्छ। त्यतिखेर तपाईँले आँखा च्याइ च्याइ हेर्नु पनि होला र जितेकोलाई फेरि पनि कसरी जितेर आउनुभयो भने सोध्नु होला।
होइन, जो चोर सुन्नु, जो चोर उसकै ठुलो स्वर भने जस्तो फेरि मङ्सिर 6 गते सडक तताउने रे तपाईँहरूले। अब देशलाई के, देशलाई अब गृह युद्धतिर लान खोज्या तपाईँहरूले,
हामीले शान्तिपूर्वक मङ्सिर 6 गते तपाईँले देख्नुभयो होला,
अशान्ति मचाउनु खोज्या, लाज शरम ढाक्न खोज्या, सडकमा र्याली जुलुस गरेर
लाज शरम होइन, तपाईँले अहिले 70वटा जिल्लाभन्दा बढी 70
भाँडामा किनेका कार्यकर्तालाई सडकमा उतारेर लाज छोपिन्छ?
तपाईँले भाडामा पठाइदिएको हो, तपाईँले पैसा लिएर पठाइदिएको हो कि कार्यकर्ता आएको हो? 70 भन्दा बढी जिल्लामा
रुष्ट कार्यकर्ताहरूलाई, रुष्ट पार्टीभित्र रहेका रुष्ट युवाहरूलाई समेट्न नसक्ने पार्टी तपाईँको हो, अनि कार्यकर्ताको ध्वास पेटेर हुन्छ?
अस्तिको दिन भएको
आन्तरिक आन्तरिक सुन्नुहोस्, पार्टीभित्र अहिले विरोध हेर्नुहोस्, योगेश भट्टराईहरूले विरोध गरेको हेर्नुहोस्,
यो पाँचवटै औँला बराबर छैन, बराबर छैन। सामना गर्न तयार छौँ, सामना गर्न आन्तरिक द्वन्द्वलाई आन्तरिक रूपमा हामी सामना गर्छौँ।
विद्यादेवी भण्डारीहरूले विरोध गरेको हेर्नुहोस्। खालि केपी शर्मा ओलीलाई बोकेर हिँड्नु भएको छ, हनुमान सर बोकेर हिँड्नु भएको छ, अनि ध्वास दिने, कार्यकर्ताको ध्वास दिने, चुनावको ध्वास दिने।
पार्टी महाधिवेशनमा देशभरिबाट आएको प्रतिनिधिले नेतृत्वलाई चुन्ने हो। किस्तीमा चाहिँ नेतृत्व मेरो हातमा दिइदिनुहोस् भनेर आग्रह गरेर नेकपा एमालेमा किस्तीमा चाहिँ पद पाउँदैन।
खोइ आन्तरिक लोकतन्त्र पार्टीभित्र
आन्तरिक लोकतन्त्र यही 13 गते एकै समयमा देशव्यापी रूपमा एमालेको कार्यकर्ताले आफ्नो प्रतिनिधि चुन्नेछन्।
सडकमा सडकमा
27 गते उद्घाटन समारोह काठमाडौँमै हुनेछ र 28 र 29 गते नेतृत्वको चयन हुनेछ, नेतृत्वको चयन हुनेछ। त्यस कारणले गर्दा महाधिवेशन आउनुभन्दा अगाडि मलाई किस्तीमा दिइदेऊ र तपाईहरूले किन दिनु भएन भन्ने हो भने तपाईहरूले लिनुपर्ने बाटो को बाटो होइन, एमालेको नेता रोजिदिने तपाईँले हो, एबी न्युज टेलिभिजनले हो कि एमालेको कार्यकर्ताले रोज्ने हो, एमालेको प्रतिनिधिले रोज्ने?
कार्यकर्ताले भटाभट पार्टी छोडेर अर्को पार्टीतिर लागिसके, तपाईँहरू अझै कार्यकर्ताकै ध्वास दिइराख्नु भएको छ। कतिजनाले पार्टी छोडे भन्नुहोस् त पछिल्लो समय कतिजनाले छोडे, कतिजनाले छोडे लिस्ट निकाल्नुहोस्,
कार्यकर्ता पार्टी छोड्ने अहिले तपाईँको इन्टरभ्यू दिँदा दिँदै अहिले
कतिजनाले पार्टी छोडे लिस्ट निकाल्नुहोस्, कति युवाहरू रुष्ट छन्, कति युवाहरू,
मैले प्रतिनिधित्व गर्ने मोरङबाटै अहिले भर्खर एक घन्टा अगाडि 73 जना नेताहरू चाहिँ पार्टीमा प्रवेश गरेको छ, त्यो देख्नुहुन्न।
युवा पुस्ताहरू कति रुष्ट छन् लिस्ट निकाल्नुहोस् न। कति युवाहरू रुष्ट छन् तपाईँहरूदेखि? ठाउँ कहिले छोड्नु भएन होइन तपाईँहरूले? कमसे कम मेरो अनुरोध सुन्नुहोस् न, मेरो अनुरोध मेरो अनुरोध मेरो अनुरोध मेरो अनुरोध कमसे कम जेनजी आन्दोलन पश्चात त तपाईँहरूले सोचिदिनु पर्थ्यो।
युवाहरूले प्रतिस्पर्धा गर्नुपर्ने कि दसैँमा टीका लगाइदिएर अनि नेतृत्व पाउने हो? हामीले अहिले पनि भन्नुहुन्छ भने हामीले युवा पुस्ता 40 वर्षभन्दा मुनिकोलाई अहिले प्रतिनिधिकै रूपमा हरेक निर्वाचन क्षेत्रबाट एउटा अनिवार्य 40 वर्षभन्दा मुनिकोलाई गरेका छौँ।
युवा पुस्तालाई युवालाई हस्तान्तरण गरिदिनुहोस् न, युवालाई हस्तान्तरण गरिदिनुहोस्। खालि केपी शर्मा ओली नै निर्विकल्प हुनुपर्ने। तपाईँहरूको मानसिकता सुन्नुहोस् है, तपाईँहरूको मानसिकता,
तपाईँहरूले देख्दै देख्नुहुन्न, नदेखिकन अनि प्रश्न मात्र गर्नुहुन्छ।
तपाईँहरू जस्तो पुराना नेताहरूको मानसिकता हेर्नुहोस् है, सधैँ केपी शर्मा ओली नै निर्विकल्प भइदिनु पर्ने। पार्टीभित्र आन्तरिक द्वन्द्व भयो भने कसैले विरोध गर्यो भने भीमरावल बनाइदिने, होइन, आन्तरिक लोकतन्त्र स्वाहा बनाइदिने, अनि केही गल्ती भयो भने गल्ती नै नस्वीकार्ने।
पार्टीलाई सिद्ध्याएर भाग्न खोज्ने भगुवाहरूको हामी हिसाब किताब गरिराख्नु जरुरी छैन। त्यो हिसाब किताब तपाईँहरूले गर्नुहुन्छ।
तपाईँको यो निरङ्कुश पार्टीमा हामी बस्दैनौँ भनेर हिँड्दाखेरि पार्टी कमजोर, पार्टीलाई छोडेर हिँडेको भागेको हुन्छ।
अलगै पार्टी बनाउन जानुभएको त गरी खानुभयो, गरी खान नसकेपछि फेरि अरूसँग टाँसिनु भएको होइन।
प्रचण्डज्यूले के भन्नुभएको छ थाहा छ? सबले अब एमाले छोडेर ओलीको यो निरङ्कुशतावादी योबाट चाहिँ नि आजित भएर सबले पार्टी छोडेर नेपाली कम्युनिस्ट पार्टीमा आउँछन् भनेर भन्नुभएको।
अनि किन सिङ हाल्दै जानु भएको छ त? टाउको हाल्दै जानु भएको छ नि।
तपाईँहरूले हाल्न सक्नु
रावण जस्तै 10 टाउके बनाउनु भएको छ, अब 12 टाउके बनाउनुहुन्छ। फल त आइहाल्यो नि। किन अर्कालाई बिहान उठ्न साथ एमालेलाई गाली गर्नुपर्ने, नसुतुन्जेल एमालेलाई गाली गर्नुपर्ने, आफूले केही गर्नु नपर्ने, खालि गाली गरेर मात्रै पाइन्छ।
अनि सबैभन्दा धेरै, सबैभन्दा प्रायश्चित नगर्ने पनि एमाले, गल्ती गर्ने पनि एमाले, होइन, यत्रो लामो समयसम्म शासन सत्ता चलाउने पनि एमाले, जेनजी आन्दोलन हुँदा देशको नेतृत्व गर्ने पनि एमाले। कसलाई गर्ने गाली? गाली कसलाई गर्ने?
एमालेको शक्ति वरिपरि नाच्ने, एमालेको शक्ति वरिपरि नाच्ने, एमाले को चुम्बकीय शक्ति वरिपरि अरू भारे भुरे सबै नाच्दैछ।
गाली कसलाई गर्ने भन्नुहोस् न।
त्यो नाचमा रमाइरहन्छन्। जनताको बीचमा गएपछि जनताको अभिमतबाट अनि चाहिँ थाहा पाउनेछन् कि मेरो नाच राम्रो छ कि मेरो नाच चाहिँ खराब छ भनेर।
आज चाहिँ एउटा कुरा चाहिँ मनदेखि स्वीकारिदिनुहोस् न त तपाईँले, हामी असफल भएकै हो भनिदिनुहोस्।
नभएको कुरा चाहिँ जबरजस्ती स्वीकार गर्नुपर्ने।
असफल हुनुभएको छैन?
कमजोरी छन् भने कमजोरी सच्याउँछौँ,
छ भने होइन, छ भन्नुहोस् न। समस्या के हो क्या तपाईँहरूको?
भएका कमजोरीमा हामी सच्याएर अगाडि बढ्छौँ।
कमजोरी नै छैन भन्नुहुन्छ, गल्ती नै गरेको छैन, आदेश नै दिएको छैन।
तर के हो भने 100मा 100% हामीभित्र 1% पनि कमजोरी छैन।
सुरेन्द्र पाण्डेले भने जस्तो क्या, धरहरा बनाएको श्रेय चाहिँ लिनुपर्ने, ओहो वाह मैले ठडाएँ धरहरा भन्नुपर्ने तपाईँहरूलाई, अनि गोली चलाएको आदेश मैले दिएँ भनेर स्वीकार गर्न नसक्ने।
आदेशै नदिएको आदेश चाहिँ स्वीकार्नु पर्ने।
कम्युनिस्ट नेता यस्ता हुन्छ,
बनाएकोलाई त बनाएको भन्ने हो नि, बनाएकोलाई त बनाएको भन्ने हो।
जबरजस्ती श्रेय लिने, जबरजस्ती श्रेय लिने, चाँडो चाँडो उद्घाटन गर्ने।
जबरजस्ती होइन, जबरजस्ती होइन, गरेकोलाई गरेको भन्ने, नगरेकोलाई नगरेको भन्ने, नगरेकोलाई नगरेको भन्ने।
अनि गृहमन्त्रीज्यूले केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गर्नका लागि अगाडि बढिराख्नु भएको छ भन्ने कुराहरू आइरहेछन् लामो समयदेखि। के छ यसमा तपाईँहरूको?
अपराध प्रमाणित भयो भने स्वीकारिन्छ, बिना अपराधको अनि ईर्ष्या मात्र बोकेर अगाडि बढेको कुरालाई स्वीकारिँदैन।
त्यत्रो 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 त्यत्रोजना बालबालिकालाई ताकी ताकी गोली हानेको छ, मारेको छ, हत्या गरेको छ होइन यो सरकारले, पछिल्लो सरकारले। त्योभन्दा ठुलो अपराध के हुन्छ?
तपाईँको नजरमा होला, छानबिन होस् न, छानबिन होस् न,
देखिएको कुरा पनि छानबिन हुनुपर्छ सर।
किन हुँदैन?
लाज लाग्दैन तपाईँहरूलाई?
तपाईँहरूलाई लाज लाग्ने, देख्न साथ चाहिँ यो अपराध हो भन्नेलाई लाज लाग्नुपर्ने।
सरकारले गोली ताकी ताकी हानेको छ, अनि
पत्रकारले न्याय गरिदिने, सर्वोच्च अदालतको अदालत पीडितको लागि बोल्ने कुरामा कुनै दुई मत छैन, तर अदालतले गर्नुपर्ने फैसला तपाईँले नै फैसला सुनाइदिने हो भने यो टेलिभिजनहरू नै अदालत हो भनिदिनु पर्ने।
हामी न्यायको लागि बोल्छौँ, हामी पीडितको लागि बोल्छौँ,
टेलिभिजन अदालत होइन, टेलिभिजन सूचना दिने हो,
सूचना पनि दिन्छौँ, खबरदारी पनि गर्छौँ, तपाईँहरूलाई खबरदारी पनि गर्छौँ, तपाईँहरूलाई सच्याउँछौँ पनि, बुझ्नुभयो नि?
निर्णय दिने होइन, निर्णय दिने होइन। खबरदारी गर्ने कुरा चाहिँ खबरदारी गर्ने कुरा ठिक हो, निर्णय दिने होइन।
हामी जनताको आवाज बोल्छौँ, हामी जनताको आवाज बोल्छौँ, हामी जनताको आवाज बोल्छौँ, पीडितको आवाज बोल्छौँ।
टेलिभिजनले निर्णय दिने होइन। आवाज बोल्नुहोस्,
तपाईँहरू जस्तो निर्दयी हो हामी? ताकि ताकि बच्चाहरूलाई गोली हानेर हत्या गर्ने, अनि मलाई केही पनि थाहा छैन भन्ने, चिर निन्द्रामा सुत्ने, अनि आफ्नो ज्यान बचाउन चाहिँ भाग्नु पर्ने, भाग्ने।
आवाज बोल्नुहोस्, तर निर्णय दिने टेलिभिजन होइन। टेलिभिजनको पत्रकारको आदेशले यो संविधान चल्दैन। भाग्ने त तपाईँहरू पनि कहाँ कहाँ भाग्नुहुन्छ थाहा छ नि त। कहाँ कहाँ भाग्नुहुन्छ भने थाहा छ नि।
कहाँ कहाँ पछि लाग्नुहुन्छ भने पनि थाहा छ नि।
हामी कहीँ पछि लाग्दैनौँ।
लाग्नुहुन्न,
कहाँ पछि लाग्छौँ हामी? हामी देशको लागि बोलिरहेको छौँ, हामी जनताको लागि बोलिरहेको छौँ, सुशासनको लागि बोलिरहेको छौँ, खबरदारी गरिरहेको छौँ तपाईँहरूलाई।
लाग्नुहुन्न। यही स्टुडियोमा मात्रै बोल्दै हुनुहुन्छ कि अन्त पनि बोल्नुहुन्छ? यही स्टुडियोमा मात्रै बोल्नुहुन्छ कि अन्त पनि बोल्नुहुन्छ?
हामी हरेक घटनालाई चाहिँ नि जस्ताको तस्तै देखाउँछौँ। के कुरा गर्नुहुन्छ तपाईँ? हो, यही प्रवृत्ति हो क्या तपाईँहरूको।
ओ, घटना देखाउनु,
वाक स्वतन्त्रता तपाईँहरूले यसरी च्याप्प समाएर बस्नु भएको छ होइन, बोल्नै पाइँदैन, तपाईँको विरुद्धमा त बोल्नै पाइँदैन होइन, तपाईँको गल्तीहरूलाई त देखाउनै पाइँदैन, मिल्दै मिल्दैन होइन, त्यो हो नि।
घटना देखाउने कुरा अलगै हो, तर घटनाको निर्णय गर्ने कुरा अलग हो। होइन, निर्णय सुनाउने तपाईँहरू होइन, निर्णय सुनाउने न्यायिक निकाय हो, अर्धन्यायिक निकाय हो।
यही कुरामा तपाईँहरू जेनजी आन्दोलनमा त सत्तामा हुनुहुन्थ्यो, प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हुनुहुन्थ्यो। केपी शर्मा ओलीज्यूको ठाउँमा रवि लामिछाने अथवा कोही पात्र अर्को पार्टीको पात्र भइदिएको भएदेखि तपाईँहरूले के बोल्नुहुन्थ्यो होला है?
हामी जहिले पनि
के बोल्नुहुन्थ्यो होला भन्नुहोस् त, सम्झिनुहोस् न एकचोटि, सम्झिनुहोस् न।
कानुनी कुरा बोल्छौँ,
त्यतिखेर तपाईँहरूको बोली फुट्थ्यो नि, तपाईँहरूले त्यतिखेर नैतिकताको कुरा गर्नुहुन्थ्यो, निष्ठाको कुरा गर्नुहुन्थ्यो होइन,
कानुनी कुरा बोल्छौँ, अपराध छ भने अपराध भन्छौँ, तर निर्णय गर्नुपर्नेले गर्नुपर्छ भनेर निर्णय गर्नुपर्नेले
जिम्मेवारी बोध गर्ने कुरा गर्नुहुन्थ्यो, सैद्धान्तिक कुरा गर्नुहुन्थ्यो, कानुनका कुरा गर्नुहुन्थ्यो। आफू पर्दा चाहिँ आफ्नो जिम्मेवारी हुँदा चाहिँ कानुन देखिएन,
कानुनकै कुरा गर्छौँ। आँखामा पट्टी बाँधेर अन्धो भएर
देखिएन।
एकोहोरो न्याय दिने कुरा हामी बोल्दैनौँ, बोल्दैनौँ।
यत्रो जनताले तपाईँहरूले हेरिरहेछन् होइन, अझै पनि तपाईँहरू सुध्रिनु भएको छैन, अझै पनि तपाईँहरूभित्र अलिकति पनि पश्चाताप छैन।
अपराध गरेका छ भने पश्चाताप गर्ने हो, गरेका छैन भने पश्चाताप गर्ने होइन।
जे भयो भयो, अब समेटेर अगाडि बढौँ, राष्ट्रिय एकता गरौँ, अगाडि बढौँ, देशमा शान्ति सुविधा होस्, जनताले दुःख नपाउन् भन्ने कुरा छैन, छैन।
कहाँ हामीले भनेका छैनौँ। हामीले संविधान अनुसारको सरकार, संयुक्त सरकार, संविधान संशोधन, निर्वाचन, जननिर्वाचित सरकार भनेका छौँ।
तपाईँहरू समाजलाई भनिराख्नु भएको छ, तपाईँहरू मङ्सिर 6 गते पनि आन्दोलनमा उत्रिने भनिराख्नु भएको छ, तपाईँहरू 27 गते पनि उत्रिने भनिराख्नु भएको छ, तपाईँहरू
औँला भाँची भाँची भनेर भनिरहेका छौँ र हामीले भनिरहेका छौँ अहिले सरकारको नेतृत्वमा हामी जाँदैनौँ, त्यो पनि किटानका साथ भनेका छौँ। अनि कहाँ हो?
गुन्डाहरू त अब निकाल्नु हुँदैछ होइन त सडकमा, गुन्डाहरू निकाल्नु हुँदैछ सडकमा। अब मङ्सिर 6 गते गुन्डाहरू दादागिरीहरू निकाल्ने होला नि तपाईँहरूले, निकाल्ने होला नि त कार्यकर्ताहरू होइन, तपाईँहरू निकाल्ने होला नि अब एमालेका कार्यकर्ताहरू गुन्डाहरू निकाल्ने होला नि होइन,
त्यसो भए अहिले यो टेलिभिजनमा तपाईँ गुन्डा हो, यो टेलिभिजनमा तपाईँ गुन्डा हो। एमालेको कार्यकर्तालाई गुन्डा भन्ने हो भने तपाईँ पत्रकारलाई गुन्डा किन नभन्ने?
होइन निकाल्नु पर्यो होला नि त। अब आफ्नो संरक्षण गर्नु पर्यो होला, सुरक्षा गर्नु पर्यो होला।
गर्छौँ।
तपाईँहरू त तर्सिनु भएको छ अस्तिको आन्दोलनदेखि होइन, छाती फुलाएर जनताको आँगन आँगनमा हिँड्न सक्ने अवस्था छैन अहिले।
आफ्नो सुरक्षा आफूले नगर्ने हो भने कसले गर्छ? मै अहिले हिँड्दैछु, तपाईँ बरु हिँड्नुहुन्न होला, तपाईँ बरु पैदल हिँड्नुहुन्न, तर म पैदल हिँड्छु।
तपाईँहरूलाई एमालेका नेता नेतृत्वहरूलाई त अहिले छिछि दूर दूर गरिरहेछन्, छिछि दूर दूर गरिरहेछन्।
तपाईँ पैदल हिँड्नुहुन्न होला, म पैदल हिँड्छु।
सक्नुहुन्छ छाती फुलाएर अगाडि आउनलाई सक्नुहुन्छ?
जसले अपराध गरेका छ नि उसलाई गलानी होला, दण्डित हुने डर होला, तर जसले अपराधै गरेका छैन उसलाई गलानी र दण्डित हुनुपर्ने नै पूर्वाग्रहपूर्ण कुरा गरेर अपराध स्वीकार गरिदिनु पर्ने अनि दण्डित भइदिनु पर्ने।
अपराध गर्नु भएको छ नि तपाईँहरूले। अझै पनि जेनजी आन्दोलनको घटनालाई तपाईँहरूले जिम्मेवारी लिनु भएन।
जसले जेनजी आन्दोलनमा जसले गोली चलाएको छ त्यसलाई दण्डित गर्नुपर्छ भन्ने छुट कसैलाई दिनु हुँदैन। जसले आदेश दिएछ त्यसलाई दण्डित गर्नुपर्छ भन्नेमा चाहिँ ठिक छ।
ठिक छ। अब जाँदा जाँदै मङ्सिर 6 गते ठ्याक्कै के गर्नुहुन्छ तपाईँहरूले?
मङ्सिर 6 गते शान्तिपूर्वक प्रदर्शन गर्छौँ।
के गर्ने?
जसरी कार्तिक 29 गते हाम्रो प्रदर्शन, देशव्यापी प्रदर्शनले कुनै पनि अपराधपूर्ण कानुन विपरीत तोडफोड, लुटपाट, आगजनी गरेनौँ, गर्न दिँदैनौँ, हुन दिँदैनौँ।
शान्तिपूर्ण हुन्छ, शान्तिपूर्ण हुन्छ।
पूर्ण शान्तिपूर्ण
ठिक छ।
हामी कार्यक्रम हुन्छ।
चुनावमा चाहिँ जानुहुन्छ होइन? वातावरण
वातावरण बन्यो भने चुनावमा जान तयार छौँ।
ठिक छ। हस्, धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, चर्का चर्कीमा आज हामीले नेकपा एमालेका नेता लालबाबु पण्डितसँग बहस गऱ्यौँ अहिलेको पछिल्लो विभिन्न घटनाक्रमलाई लिएर। आजको लागि चर्का चर्की हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर एचडी। नमस्कार।